बेलायतमा 90 वर्षीय महिलाले संसारमै पहिलो पटक कोभिड-19को भ्याक्सिन लगाएसँगै 2020 डिसेम्बर 8 तारिकमा कोरोना संक्रमण विरुद्धको खोप लगाउन सुरु भएको छ। ब्रिटिस फार्मास्युटिकल कम्पनी फाइजर तथा जर्मनी बियोन टेक्नोलोजीमा बनेको सो भ्याक्सिन जापानमा निकट केही दिनमा नै आइपुग्ने सम्भावना रहेको छ। छिटै आइपुग्ने भनिएको सो भ्याक्सिनको लागि आवश्यक पर्ने -70 डिग्रीको तापक्रम सहित उच्च प्रविधियुक्त स्टोररुम चिबाको नारितामा तयार गरिसकिएको छ। हालसम्म जापानले फाइजर, मोडर्ना, एस्ट्राजेनेका गरी 290 मिलियन्स टाइमको भ्याक्सिन ल्याउने तयारी गरिरहेको छ, जुन 2021को जुनसम्ममा भित्र्याउने लक्ष्य राखिएको छ। यो योजनासँगै हालसम्म संसारमै सबैभन्दा बढी 1.6 बिलियन पटकको भ्याक्सिन स्टोरेजको लागि इन्डियाले आवश्यक स्टोर तयार गरेको छ भने दोस्रोमा EU, तेस्रोमा अमेरिका रहेको छ। हाल सुरु भएको फाइजर डेभलपर रहेको भ्याक्सिन भने सबैभन्दा बढी 95% इफेक्टिभ रहेको बताइएको छ।